सम्माननीय प्रधानमन्त्री एवं कमरेड अध्यक्ष, नेकपा एमाले केन्द्रीय कमिटी, नेपाल सरकार। विषय सुझाव प्रस्तुत गरिएको। 1. गत असार 21 गते पार्टी केन्द्रीय कार्यालय च्यासलमा पार्टी केन्द्रीय विभागहरूका प्रमुख एवं सचिवहरूको संयुक्त बैठक आयोजना गरिएको थियो। पार्टीका 33 विभागमध्ये 32 विभागको प्रतिनिधित्व रहेको वित्त तथा कोष व्यवस्थापन विभागका प्रमुख एवं सचिव दुवै विदेश भ्रमणमा रहनुभएको कारण उपस्थित हुन नसक्नुभएको। उक्त बैठकले 7 दिनको समयसीमा तोकेर नयाँ सरकारका लागि आवश्यक सुझाव दिन विभागहरूलाई निर्देशित गरेको थियो। सोही निर्देशन अनुरूप राज्यका निकायहरूसँग सम्बन्धित 28वटा विभागहरूबाट सुझावहरू प्राप्त भएका छन्। पार्टीको आन्तरिक जीवनसँग जोडिएका सङ्गठन, स्कुल, वित्त तथा कोष व्यवस्थापन, कानुन र संसदीय विभागबाट भने सुझाव लिइएन। 2. विभागहरूसँग विभिन्न 9वटा शीर्षकहरूमा सुझाव मागिएको थियो। 3मा आगामी 3 वर्षभित्र गर्न सकिने बढीमा 10वटा ठोस कार्यक्रमहरू के हुन सक्छन्, यसै वर्षको बजेटको दायराभित्र सञ्चालन गर्न सकिने कार्यक्रमहरू के हुन सक्छन्, सम्बन्धित मन्त्रालयमा गर्नुपर्ने नीतिगत र कानुनी सुधारहरू के के हुन्, हाल संसदमा विचाराधीन सम्बद्ध मन्त्रालयसँग सम्बन्धित विधेयकको अवस्था के छ र त्यस सम्बन्धी कस्तो दृष्टिकोण लिनु उपयुक्त हुन्छ, निर्वाचन घोषणापत्र 2079मा त्यस क्षेत्रसँग सम्बन्धित मुख्य प्रतिबद्धताहरू के थिए, सम्बन्धित मन्त्रालयबाट हुने सेवा प्रवाह र विकास निर्माणमा देखा परेका मुख्य अवरोध र समाधानका उपायहरू के के छन् र महिला, युवा, सहरी जनमत, प्रवासी नेपाली, भूमिहीन लगायत जो सबभन्दा बढी समाजको क्रियाशील पङ्क्ति हो त्यसलाई आकर्षित गर्न सकिने नयाँ र सृजनशील कार्यक्रम लगायतका प्रश्नहरू उल्लेख गरिएका थिए। 3. प्रस्तुत विषयहरूमा यसबीच विभागहरूले निकै सघन ढङ्गले छलफल गरेका छन्। समस्याको पहिचान गरिएको छ र निकालिएका निष्कर्ष तथा सुझावहरू महत्त्वपूर्ण छन्। यी सुझावहरूको कार्यान्वयनले सम्बन्धित मन्त्रालयको कार्य सम्पादन र भूमिकालाई त थप मजबुत बनाउने नै छ, समग्र सरकारको प्रभावकारिता पनि अभिवृद्धि गर्ने छ भन्ने हाम्रो विश्वास छ। नीतिगत सुधार, नयाँ नीतिहरूको तर्जुमा, विचाराधीन विधेयक सम्बन्धी दृष्टिकोण र खास खास क्षेत्रमा आवश्यक पर्ने नयाँ कानुनहरूको निर्माणका लागि पनि विभागहरूबाट प्रस्तुत गरिएका सुझावहरू मननयोग्य रहेका छन्। 4. विभागहरूबाट प्राप्त मुख्य सुझावहरूलाई निम्नानुसार संश्लेषण गर्न सकिन्छ। क. सुशासन, विकास निर्माणका काममा तीव्रता, रोजगारी सृजना, आर्थिक शिथिलताको अन्त्य, अर्थतन्त्र चलायमान बनाउँदै उच्च आर्थिक वृद्धि हासिल गर्ने विषय, सेवा प्रवाहमा सहजता र झन्झटिलो प्रशासनिक प्रक्रियालाई अन्त्य गर्ने विषय तथा सामाजिक न्याय र सुरक्षाका विषयहरू सबै विभागहरूका मुख्य सरोकारका विषय रहेका छन्। ख. खाद्य सुरक्षाको प्रत्याभूति, नयाँ रोजगारी सृजना र आर्थिक वृद्धिका लागि कृषि क्षेत्र सर्वाधिक महत्त्वपूर्ण रहेकोले कृषिको व्यवसायीकरण, आधुनिकीकरण, किसानहरूको हकहितको रक्षा र कृषिमा बहुआयामिक लगानी वृद्धि गर्न विशेष जोड दिइएको छ। कृषिको व्यावसायिक विकास गर्न चाहने कृषि उद्यमीहरूको पहिचान गर्न र तिनीहरूलाई प्रोत्साहन गर्न सरकारलाई सुझाव दिइएको छ। ग. कृषिको विकाससँग भूमिको विषय अविभाज्य ढङ्गले जोडिएको छ, तर नेपालको भूमि समस्या जटिल छ र सही तथा अद्यावधिक तथ्याङ्कहरू उपलब्ध छैनन्। भूमिहीनहरूको सङ्ख्या ठूलो छ। एकीकृत सूचनाको अभावका कारण सार्वजनिक र निजी जमिन बेदखल भइरहेको पनि अवस्था देखिन्छ। गुठी लगायत क्षेत्रमा पुस्तौँदेखि जमिन जोतिरहेकाहरू भूमि अधिकारबाट वञ्चित भएको अवस्था छ। भूमि प्रशासनमा व्यथिति र अनियमितता व्याप्त देखिन्छ। तसर्थ भूमि समस्याको दीर्घकालीन, दिगो र तार्किक निष्कर्षसहितको समाधानको विषय नयाँ सरकारको उच्च प्राथमिकतामा परोस् भन्ने सुझाव विशेष गम्भीरताका साथ प्रस्तुत गरिएको छ। घ. अवसरको अभावका कारणले मात्रै होइन, उद्यमशील सोच र त्यसलाई प्रवर्धन गर्ने तदनुरूपको वातावरण निर्माणको अभावले पनि मुलुकमा उद्यमशीलता विकास हुन नसकेको, बेरोजगारी बढेको, यसले सबैभन्दा बढी असर युवाहरूलाई परेको र युवाहरूमा बाह्य प्रवासन बढाएको निष्कर्षसहित उद्यमशीलता अभिवृद्धि गर्न विद्यालय र कलेज शिक्षामै यस सम्बन्धी विषय समावेश गर्ने, स्टार्टअप र नवप्रवर्तनलाई प्रोत्साहित गर्ने, सफल युवा व्यवसायीहरूका उदाहरणलाई समाजमा स्थापित गर्ने र हाम्रो शिक्षालाई बजारसँग जोड्दै लैजान विशेष जोड दिइएको छ। यसका लागि पढ्दै कमाउँदै गर्ने नयाँ नयाँ क्षेत्रहरूको खोजी गर्न, इन्टर्नसिपको नयाँ अभ्यास अगाडि बढाउन र यसका लागि निजी क्षेत्रसँग सहकार्य गर्न जोड दिइएको छ। सूचना प्रविधि IT क्षेत्र बृहत रोजगारी सिर्जनाको नयाँ सम्भावनाको क्षेत्रमा उदाएको हुनाले IT सेवाको निर्यातका लागि सहजीकरण गर्न नयाँ कानुनी, नीतिगत र संरचनागत व्यवस्था गर्नुपर्ने र यस क्षेत्रमा बाह्य लगानी भित्र्याउनका लागि सरकारले विशेष पहलकदमी गर्नुपर्नेमा जोड दिइएको छ।
सार्वजनिक शिक्षाको सुधार बिना मुलुकको विकास सम्भव नहुने भएकोले बाल शिक्षादेखि उच्च शिक्षासम्म नै सुधारको विशेष अभियान चलाउन जोड दिइएको छ। यसका लागि शिक्षामा लगानी अभिवृद्धि गर्ने, तिनै तहका सरकारको कार्यक्षेत्र थप स्पष्ट पार्ने र त्यसमा समन्वय र सहकार्यलाई प्रवर्धन गर्ने, शिक्षा सम्बन्धी मौलिक अधिकारको कार्यान्वयन सुनिश्चित गर्ने, त्रिभुवन विश्वविद्यालयको कार्यबोझ कम गर्न यसको पुनर्संरचना गर्दै गुणस्तर अभिवृद्धि गर्ने, सबै विश्वविद्यालयहरूलाई छाता ऐन मार्फत स्वायत्त ढङ्गले सञ्चालन गर्न तथा प्राविधिक शिक्षामा लगानी बढाउन गम्भीरताका साथ विषय उठान गरिएको छ। संसदमा विचाराधीन शिक्षा विधेयकलाई अविलम्ब निष्कर्षमा पुर्याउनु पर्ने आवश्यकतामा जोड दिइएको छ। 6. नागरिकहरूको मौलिक अधिकारको विषयको रूपमा रहेको आधारभूत स्वास्थ्यको प्रत्याभूतिका लागि स्वास्थ्य बिमाको प्रभावकारिता र दायरा विस्तार, आधारभूत अस्पतालहरूको निर्माण र सञ्चालनमा तीव्रता, एकीकृत अभिलेख प्रणाली, किशोर किशोरीको स्वास्थ्य रक्षा तथा नयाँ चुनौतीको रूपमा देखा परेका नसर्ने रोगहरूको रोकथामका लागि विशेष सुझावहरू प्रस्तुत गरिएका छन्। विकास निर्माणमा देखिएको भद्रगोल, ढिलासुस्ती, दोहोरो तेह्रोपन, बिना सम्भाव्यता र बिना वातावरणीय प्रभाव मूल्याङ्कन र बिना लागत अध्ययन राजनीतिक उद्देश्यले प्रेरित योजनाहरूको छनौट हुने र बजेट विनियोजन गरिने तथा निर्माण व्यवसायहरू र नियमन र अनुगमन गर्ने संयन्त्रहरूको लापरवाहीका कारणले सिर्जित अस्तव्यस्तता ठूलो चुनौतीको रूपमा देखा परेको छ। यसका लागि आवश्यक अध्ययन र तयारी सकिएपछि मात्रै विकास परियोजना स्वीकृत गर्ने, बोलपत्र आह्वान गर्ने र निर्माण व्यवसायहरूलाई गुणस्तरीय निर्माणका लागि जवाफदेही बनाउन विशेष जोड दिइएको छ। सङ्घीय मन्त्रालयहरूले समेत विनियोजन गरेका खुद्रे, दोहोरोपनमा रहेका र प्रतिफल नदिने योजनाहरू खारेज गर्न सुझाइएको छ। साथै निर्माण सम्पन्न गरेर पनि भुक्तानी पाउन नसकेर शास्ति भोगिरहेका निर्माण व्यवसायहरूको समस्याको तत्काल समाधानमा पनि ध्यानाकर्षण गरिएको छ। अझै पनि मुलुकमा उपयुक्त व्यावसायिक वातावरण बन्न नसकेको स्थिति र त्यति मात्रै नभएर पछिल्लो समय व्यवसायीहरू हतोत्साही हुने परिस्थिति रहेको, लगानीको वातावरण अनुकूल हुन नसकेको यथार्थप्रति ध्यानाकर्षण गराउँदै व्यावसायिक कम्पनी, फर्म, संस्था दर्ता प्रक्रियादेखि नै प्रशासन कामलाई झन्झटमुक्त बनाउन, यसलाई आधुनिक प्रविधियुक्त बनाउन, पारदर्शी, स्वच्छ र अनियमितता मुक्त बनाउन जोड दिइएको छ। कर प्रशासनलाई भ्रष्टाचार मुक्त र पारदर्शी बनाउन र समस्यामा परेका व्यवसायहरूको ऋणको पुनर्तालिकीकरण लगायत सरकारहरू नयाँ मौद्रिक नीति मार्फत सम्बोधन गर्न सुझाव दिइएको छ। सरकार व्यावसायिक क्षेत्रको अभिभावक हो र राज्यले स्वच्छ व्यवसाय गरिरहेकाहरूको संरक्षण गर्छ भन्ने विश्वास दिलाउन सुझाव दिइएको छ। सहकारी समस्याको समाधानमा विशेष जोड दिइएको छ। जनताले घाँस काटेर जम्मा गरेको रकम अपचलन गर्ने सहकारी सञ्चालक, व्यवस्थापक र गैर कानुनी धन्दामा संलग्न व्यवसायीहरूलाई अविलम्ब कडा कानुनी कारवाही गर्न, बचतकर्ताहरूको रकम फिर्ताको व्यवस्था गर्न र सहकारीहरूको नियमनका लागि अधिकार सम्पन्न संरचना निर्माणमा विशेष जोड दिइएको छ। सहकारीहरूलाई मूलत व्यावसायिक कृषि उत्पादन, घरेलु साना र मझौला उद्योग सञ्चालन र कृषि उपजको वितरण, व्यवसायीकरण जस्ता काममा लाग्न अभिप्रेत गर्दै यस्तो काम गर्दै रोजगारी सिर्जना गर्ने र मुलुकको आर्थिक विकासमा सहयोग पुर्याउने सहकारीहरूलाई विशेष प्रोत्साहन गर्न सुझाव दिइएको छ। वन पैदावारको सही सदुपयोग गर्दै काठमा आत्मनिर्भर बन्न, काठजन्य उत्पादनहरू निर्यात गर्न र हजारौंलाई रोजगारी दिन सकिने भएकोले विद्यमान वन सम्बन्धी नीतिलाई समयानुकूल परिमार्जन गर्दै वनको संरक्षण एकातिर र यसको व्यावसायिक सदुपयोग अर्कोतिर दुवै पक्षबीच आवश्यक सन्तुलन कायम गर्न सुझाव दिइएको छ। राष्ट्रिय गौरवका आयोजना, राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना र रणनीतिक महत्त्वका पूर्वाधार निर्माणका लागि छुट्टै संरचनागत र कानुनी व्यवस्था गरेर समयमै सम्पन्न गर्न जोड दिएको छ। यसका लागि प्रधानमन्त्री र मन्त्री परिषदको कार्यालयको पुनर्संरचनाका लागि सुझाइएको छ। एक पालिका एक उद्यम, सबै पालिकाहरूलाई निश्चित खाद्य र कृषि उत्पादनमा आत्मनिर्भर बनाउने र प्रत्येक पालिकामा विपद व्यवस्थापनका लागि स्वयंसेवक तयार गर्ने लगायतका सुझाव दिइएको छ। यसको विकासका लागि, खास गरेर उत्पादनको विकासका लागि गाउँपालिका र मुख्य सहरी केन्द्र रहेको नजिकको नगरपालिका बीच साझेदारीको विकास गर्न प्रस्ताव गरिएको छ। सामाजिक सञ्जाललाई व्यावसायिक विकासका लागि सदुपयोग गर्न, यसबाट कतिपय बेला हुने मिथ्या सूचना र भ्रामक सूचनालाई निरुत्साहित गर्न र समाजमा सकारात्मक मनोविज्ञान निर्माणका लागि विभिन्न सुझावहरू प्रस्तुत गरिएका छन्। पुरुषहरू रोजगारी र अध्ययनका लागि बाहिरिएको सन्दर्भमा परिवारको पालन पोषण मात्रै होइन, ग्रामीण अर्थतन्त्र नै महिलाहरूको काँधमा अडिएको वर्तमान सन्दर्भलाई ध्यानमा राखेर महिलाहरूको सिप र दक्षता अभिवृद्धि, महिला उद्यमको विकास तथा महिला केन्द्रित कार्यक्रमहरू अगाडि बढाउन विशेष ध्यानाकर्षण गराइएको छ। सार्वजनिक यातायातमा राज्यको भूमिका बढाउन, यातायात व्यवस्था प्राधिकरण र प्रदेशमा पनि यही प्रकृतिका प्राधिकरणहरू निर्माण गर्न सुझाइएको छ। सार्वजनिक यातायातमा विद्युतीय सवारी साधनहरूको प्रयोगलाई प्रोत्साहन गर्न, ई-टिकटिङको व्यवस्था गर्न र सार्वजनिक यातायात सहज पहुँचयुक्त, सुलभ र विश्वसनीय बनाउन सुझाव दिइएको छ। जलवायु परिवर्तनका प्रतिकूल असरहरूको सामना गर्न र पर्यावरणको रक्षा गर्नका लागि फोहोर मैलाको व्यवस्थापन, हरियालीको विकास, हरित अर्थतन्त्रको प्रवर्धन, पानीका मुहान र वनजङ्गलको संरक्षण, सूर्यको संरक्षण लगायतमा जोड दिइएको छ। जलवायु परिवर्तनका प्रतिकूल प्रभावहरूको विषयमा नेपालको सरकार अभिव्यक्त गर्न र पर्वतीय मुलुकहरूको सञ्जाल निर्माण, सहकार्य र समन्वयका लागि सगरमाथा संवाद आयोजना गर्न जोड दिइएको छ। ध। सहरी पूर्वाधार निर्माणमा देखिएको दोहोरोपन र भद्रगोल नियन्त्रण गर्नका लागि भूमिगत युटिलिटी करिडोरको अवधारणा प्रस्तुत गरिएको छ। ऊर्जा क्षेत्रको विकासका लागि सरकारले जलाशययुक्त योजनालाई प्रवर्धन गर्ने, योजना निर्माणको तयारीमा रहेका निजी ऊर्जा प्रवर्धकहरूसँग विद्युत खरिद सम्झौता अगाडि बढाउने, जलविद्युत परियोजना निर्माणमा हुने अनेकौं झन्झटहरूको शीघ्र समाधानमा जोड दिइएको छ। अन्धविश्वास, कुरीति, कुप्रथा र रूढीको अन्त्य गर्न, समाजमा सद्भाव र सहिष्णुता विकास गर्न सामाजिक सांस्कृतिक अभियान सञ्चालन गर्न सुझाइएको छ। नेपालका सबै मूर्त र अमूर्त सम्पदाहरूको अभिलेखीकरण गर्न प्रस्ताव गरिएको छ। उपभोक्ता अदालतको गठन गर्न, प्रत्येक स्थानीय तहमा सुपथ मूल्य पसल स्थापना गर्न, कर्णाली र विपन्न वर्गका नागरिकहरूलाई रासन कार्डको व्यवस्था गर्न र कालाबजारीको अन्त्यका लागि प्रहरीको मार्केट इन्टेलिजेन्स टिम स्थापनाका लागि सुझाव दिइएको छ। स्थानीय र रैथाने उत्पादनहरूको बजार प्रवर्धनका लागि नेपाल खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड जस्ता संस्थाहरूलाई आधुनिकीकरण गर्न सकिने सुझाव दिइएको छ। सामुदायिक खानेपानी संस्थाहरूले उपयोग गर्ने र लिफ्टिङ प्रविधिका खानेपानीमा विद्युत महसुलमा विशेष अनुदान दिन, वर्षाको पानी सङ्कलनको विशेष अभियान चलाउन, ऐतिहासिक कुवा, धारा र हिटीहरूको संरक्षण गर्न सुझाव प्रस्तुत गरिएको छ। खेल प्रतिभाहरूको पहिचान र विकासका लागि प्रत्येक खेल क्षेत्रमा एकाडेमी स्थापना गर्न र तत्कालका लागि क्रिकेट लगायत नेपालको सम्भावना प्रकट भएका खेलहरूमा यो काम थाल्न, एकाडेमीको काम थाल्न सुझाव दिइएको छ। देशभित्र उत्पादन गरी आपूर्ति गर्न सकिने खाद्य तथा गैर खाद्य वस्तु र निर्माण सामग्रीको पहिचान गरी तिनीहरूको योजनाबद्ध विकास गर्न, तिनमा आत्मनिर्भर बन्न र त्यस्तो सूची बढाउँदै लैजान सुझाव दिइएको छ। ई उद्यमी डिजिटल प्लेटफर्ममा व्यवसाय विस्तार, हरित व्यवसाय पर्यावरण मैत्री उद्यमशीलता, आर्टिफिसियल इन्टेलिजेन्स कार्यशाला भविष्यका प्रविधिहरू, रिमोट वर्क एक्सपो डिजिटल रोजगार अवसरहरू, महिला नवप्रवर्तन हब नयाँ सोच र सृजनशीलता, युवा परिवर्तनकारी सामुदायिक विकास योजना, स्मार्ट सहर चुनौती डिजिटल नेपालका लागि समाधानहरू, ग्याजेट मेकर स्पेस युवा आविष्कारहरूका लागि कार्यशाला, सामाजिक उद्यमशीलता सम्मेलन समाजमा परिवर्तनकारी प्रभाव, रुरल टेक एक्सपो ग्रामीण क्षेत्रमा प्रविधिको प्रयोग जस्ता रचनात्मक कार्यक्रमहरू सञ्चालन गर्न सुझाव दिइएको छ। दक्षिणपन्थी र प्रतिगामी गमनकारी कित्ताबाट उठेका व्यवस्था परिवर्तनको मागहरू र उग्र जातिवाद र क्षेत्रीयवादको चुनौतीलाई चिर्ने आवश्यकतामा ध्यानाकर्षण गराइएको छ। यसका साथै धनी र गरिबहरू बीचको खाडल फराकिलो हुनु, सही ढङ्गले व्यवस्थापन नभएको खुल्ला सीमा, प्राकृतिक विपत्ति, प्राकृतिक स्रोत साधनको सदुपयोग सम्बन्धी विवाद, उपयोग सम्बन्धी विवाद, भ्रष्टाचार र का कारण सृजित जनअसन्तुष्टि, जलवायु परिवर्तनका असर, भूराजनीतिक अवस्थिति र परराष्ट्र सम्बन्धका अस्थिर पक्षद्वारा सृजित राष्ट्रिय सुरक्षा चुनौतीहरूलाई विश्लेषण गर्दै यी चुनौतीलाई चिर्न परराष्ट्र सम्बन्धमा छिमेकी मुलुकहरूको सम्बन्धलाई प्राथमिकतामा राख्न र देशको परराष्ट्र नीति र कूटनीति सञ्चालनमा राष्ट्रिय सहमतिको निर्माण गर्न सुझाव दिइएको छ। समृद्ध नेपाल र सुखी नेपालीको महान आकांक्षा प्राप्तिका लागि वैदेशिक पुँजी, प्रविधि तथा ज्ञान स्वदेश भित्र्याएर यस अभियानलाई तीव्रता दिनुपर्ने जिम्मेवारीतिर सङ्केत गर्दै प्रतिस्पर्धात्मक विश्व व्यवस्थामा बढीभन्दा बढी वैदेशिक लगानी भित्र्याउने, द्विपक्षीय र बहुपक्षीय व्यापार वृद्धि गरी प्रविधि आयात गर्ने काममा हाम्रो कूटनीतिक प्रयासलाई हरेक हिसाबले प्रभावकारी र दक्ष बनाई सोही अनुरूप परिचालन गर्न सुझाव दिइएको छ। रोजगारीका लागि विदेश गएका श्रमिकहरूको सुरक्षा, तोकिएको काम र काम अनुसारको तलब तथा अन्य तोकिएका सेवा सुविधाहरूको सुनिश्चितता, श्रम स्वीकृतिको सहजता, दुर्घटना परेपछिको उपचारको व्यवस्था, मृत्यु भएमा उद्धारको व्यवस्था, श्रमिकको सङ्ख्या र त्यसअनुसार उनीहरूलाई दूतावासले दिने सेवा प्रवाहको चुस्तता आदि विषयमा ध्यान दिन सुझाव दिइएको छ। त्यसै गरी गैर आवासीय नेपालीको नागरिकताको विषयमा रहेको अस्पष्टतालाई अन्त्य गरी भिसा, पैतृक सम्पत्तिमाथिको अधिकार आदि विषयहरू तत्काल सम्बोधन गर्न सुझाव दिइएको छ। संविधानको साझा सूचीमा रहेका अधिकारको बाँडफाँड सम्बन्धी बाँकी कानुनहरू अविलम्ब निर्माण गर्न, स्थानीय तहमा जाने समानीकरण अनुदान कटौती नगर्न, स्थानीय तहको क्षमता अभिवृद्धि गर्न र सङ्घीय निजामती ऐन अविलम्ब पारित गर्न सुझाव दिइएको छ।
राजनीतिक स्थायित्वको लागि निर्वाचन प्रणाली सम्बन्धी संविधानका व्यवस्थाहरू र राजनीतिक दल सम्बन्धी कानुनको पुनरावलोकन गर्न, आवश्यकता अनुसार संशोधन गर्न र विद्युतीय मतदानको व्यवस्था गर्न सुझाव दिइएको छ। यी प्रतिनिधिमूलक विषयहरूका अतिरिक्त प्रत्येक विभागले गहन अध्ययन पश्चात दिएका समग्र सुझावहरू ज्यादै महत्त्वपूर्ण रहेको कुरामा पुनः जोड दिन चाहन्छु। यिनीहरूको अध्ययन र कार्यान्वयनले जनतामा आशा र भरोसा जगाउन महत्त्वपूर्ण योगदान गर्ने विश्वासका साथ महत्त्वपूर्ण सुझावका लागि सबै विभागहरूलाई विशेष धन्यवाद दिँदै हामीलाई यो अवसर प्रदान गर्नुहुने कमिटी अध्यक्षप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। प्राप्त सुझावहरूलाई यस रूपमा संयोजन गर्न अहोरात्र खट्नुहुने डाक्टर नेत्रप्रसाद तिम्सिना, गजेन्द्र प्रसाद थपलिया, क्रान्ति बुर्लाकोटी र सञ्जीव रोकाहा धन्यवादका पात्र हुनुहुन्छ। कमरेड विदुर सुवेदी र डाक्टर दिपेन्द्र श्रेष्ठको अहोरात्र मिहिनेत र महत्त्वपूर्ण प्राविधिक सहयोगका लागि विशेष धन्यवाद ज्ञापन गर्दछु।